Good morning.
Good morning, sir.
आज हामी के पढ्दैछौँ भाइ बहिनीहरू?
आज हामी round up 100 and thousand.
हजुर, Round off the numbers भन्ने हाम्रो टपिक रहेको छ है। Can you please count?
Thank you, sir.
Round off the numbers भनेको छ, जसलाई हामीले नेपालीमा के भनिँदो रहेछ? संख्याको सून्यान्तर गर्दा भनेको छ है। सङ्ख्यालाई हामीले के गर्नुपर्छ? नजिकको के हो, 10मा कि 100मा कि 1000मा के गर्नुपर्ने हुन्छ? सून्यान्तर गर्नुपर्ने हुन्छ, राउन्ड अफ गर्ने भनिन्छ त्यसलाई। नजिकको नजिककोलाई के गर्ने हो? त्यसमा कुनको नजिक छ त्यतातर्फ लैजाने क्या हामीले है। अब यसमा के भन्छ भन्दाखेरि पहिला डेफिनेसन हेर्नु त भाइ बहिनीहरू। When round off a number to the nearest zero, नजिकको नम्बरमा ल्याउँदाखेरि राउन्ड गर्दा if the digit in one place below the digit to be round off is 5 or more than 5, add 1 to the digit to be number round off and make all the digit 0 after it भनेको छ। अब हामीलाई यहाँ के भन्यो भन्दाखेरि भाइ बहिनीहरू हेर्नु, यदि मानौ हामीले चाहिँ के गरियो भन्दाखेरि हामीसँग जस्तै कुनै एउटा नम्बर लाइन छ है, एउटा नम्बर लाइन छ, नम्बर लाइन चाहिँ हाम्रो 0 छ, यहाँ चाहिँ के छ 1 2 3 4 5 6 7 8 9, अनि त्यसपछि के छ भाइ बहिनीहरू 10 छ है। 1 2 3 4 5 6 7 8 9 अनि 10 है। अब यदि एउटा कुनै पनि मानिस चाहिँ यहाँनिर उभिएको थियो, यहाँनिर स्ट्यान्ड भएको छ, यो मानिसलाई यता यो जिरोमा आउन सजिलो होला कि यो 10मा जान सजिलो होला?
Zero. Zero.
यसलाई यो जिरोमा आउन के हुन्छ? नजिक पर्छ। यसको राउन्ड अफ गर्दा कति हुन्छ? 0 हुन्छ।
Zero.
भने जस्तै यदि कुनै पनि व्यक्ति यो 6 नम्बरमा स्ट्यान्ड भएको छ भनेदेखि यो व्यक्तिलाई राउन्ड अफ गर्दाखेरि जिरोतर्फ आउन सजिलो होला कि 10तर्फ जान सजिलो होला?
10. 10. 10.
10तर्फ जान सजिलो होला। राउन्ड अफ गर्दा कति हुँदो रहेछ हाम्रो?
10.
10 हुँदो रहेछ। 7लाई राउन्ड अफ गर्न पर्यो भने कति हुँदो रहेछ? 10 हुँदो रहेछ। 6को राउन्ड अफ कति हुँदो भाइ बहिनीहरू?
10.
10 हुँदो रहेछ। त्यसै गरेर 4को राउन्ड अफ कति हुँदो रहेछ नि?
0.
4लाई नियर टु 10मा राउन्ड अफ गर्दाखेरि कति हुँदो रहेछ?
0.
0 हुँदो रहेछ। यो कुरा बुझ्नुभयो होइन? अब यदि 5 भन्दा 5 or more than 5 छ भने हामीले 1 एड गर्ने अरे, 1 एड गर्नुपर्छ अरे भाइ बहिनीहरू। यदि नम्बरमा चाहिँ के छ भन्दाखेरि हाम्रो 5 भन्दा सानो नम्बर छ भनेदेखि राउन्ड अफ गर्नु पर्यो भनेदेखि त्यसलाई कता लैजाने? त्यसलाई जस्ताको जस्तै छोडिदिने, अनि त्यसपछि त्योभन्दा पछाडिकोलाई हामीले के गर्नुपर्ने हुन्छ अरे? के गर्नु पर्यो? शून्य शून्य गरेर छोडिदिने भन्ने भन्छ है यसले। ल हेर्नुहोस् है, अब नेपालीमा के भनेको छ भन्दाखेरि यदि कुनै पनि सङ्ख्यालाई नजिकको शून्यमा राउन्ड अफ गर्दा यदि राउन्ड अफ गर्नुपर्ने अङ्कभन्दा तलको एक एकाइमा रहेको अङ्क 5 भन्दा बढी रहेछ भने एक अङ्क जोड्ने र अरूलाई शून्य बनाउने। अब राउन्ड अफ भनेर हामीलाई round off nearest 10 भन्यो है भाइ बहिनीहरू। अब हामीसँग 56 छ, यो 56लाई राउन्ड अफ 10मा लैजाँदाखेरि कति के गर्नु पर्यो? 10 भनेपछि हामीले 10को यो डिजिट हेर्नु पर्ने परेन, यो 1 सोचे कति हुन्छ? यसलाई कति भनिन्छ हामीले? वान्स। यो कति पोजिसनमा छ? वान्स।
1.
यो कतिको पोजिसनमा छ?
10.
10को पोजिसनमा छ, टेन्समा छ है। अब हामीले राउन्ड अफ गर्नु पऱ्यो नि त, टेन्समा हो हेर 10मा हो, 10मा भनेपछि यहाँ 5 छ, योभन्दा पछाडिको नम्बर हेर्ने भनेको छ नि त यसले। राउन्ड अफ गर्ने भन्दा पछाडिको नम्बर चाहिँ हाम्रो कति छ? 6 छ।
6.
यो सङ्ख्या, यो नम्बर भनेको चाहिँ 5 भन्दा ठुलो हो कि सानो हो?
ठुलो।
ठुलो हो। भनेपछि हामीले के गर्नुपर्छ? ठुलो भनेपछि चाहिँ 6 0 बनाउनु पर्छ।
0.
कुरो बुझ्नुभयो है?
0.
त्यसै गरेर हाम्रो चाहिँ ल्याएर त 72 छ, 72लाई राउन्ड अफ न नियरेस्ट 10 गऱ्यो भने कति? ल भाइ बहिनीहरू, अब आज हामीले के पढ्दैछौँ? राउन्ड अफ the number, सङ्ख्याको शून्यान्तर गर्दा।
संख्याहरूलाई हामीले के गर्न सकिन्छ अरे भाइ बहिनीहरू? शून्यान्तर गर्न सकिन्छ है। शून्यान्तर गर्ने भनेको नजिकको टेन्समा हुनसक्छ, अनि त्यसपछि कतिमा हुनसक्छ? कतिमा हुनसक्छ?
100.
100मा हुनसक्छ, अनि कतिमा हुनसक्छ?
1000. 1000.
थाउजन्डमा हुनसक्छ है। अब हाम्रो के हुन्छ भन्दाखेरि अब round off the nearest 10 भनेर मैले लेखेँ तपाईँहरूलाई। अब यो 10 छ, अनि हामीलाई क्वेसनमा के दियो भन्दाखेरि 8 दियो। यो 8को राउन्ड अफ गर्नु पऱ्यो भनेदेखि हामीले के गर्नुपर्छ? कति हुन्छ होला? 8लाई हामीले राउन्ड अफ गर्ने नजिकको नियरेस्ट 10मा, 10मा, 10 कि 0 हुन्छ कि 10 हुन्छ कि 20 हुन्छ कि 30 हुन्छ कि 40 हुन्छ कि 50 हुन्छ होइन? त्यसरी हामी कति हुने भयो ल भन्नु यसको अब राउन्ड अफ गर्दा यसको एन्सर कति हुने भयो भन्दाखेरि 10 हुने भयो है।
9 0. 10.
यसको पछाडि के हुने भयो? 10 हुने भयो।
10.
अब त्यसै गरेर हामीसँग 2 5 25 छ भने यसको राउन्ड अफ गर्दा कति हुन्छ होला? ल भन्नु त, राउन्ड अफ गर्दा कति हुन्छ होला?
Round गर्दा सर 20.
हजुर,
सर 20 गरे नि हुन्छ अनि यसलाई 1000
ल अब यो भनेको हाम्रो यो राउन्ड अफ भनेको चाहिँ यो के छ भन्दा यो वान्स भयो, यो चाहिँ कति भयो?
Sir 30.
यो टेन्स भयो होइन।
Sir 30.
अब यो 5, यो नम्बर चाहिँ युनिट 1मा रहेको चाहिँ नम्बर 5 छ।
30.
यो 5 अथवा 5 भन्दा बढी भयो भने के हुन्छ?
30.
It is equal to 5 or more than 5 भयो भने के हुन्छ?
30.
3 हुन्छ।
30. 3.
अनि त्यो भन्ने नम्बरलाई हामीले के गर्नुपर्छ?
0.
0 बनाउनुपर्छ।
0.
यो 30 भयो। यो कुरो बुझ्नुभयो होइन?
30.
अब त्यसै गरेर हाम्रो सी नम्बरमा 2 2 2 4 24 दियो भनेदेखि यसलाई राउन्ड अफ गर्दा कति हुन्छ होला? कति हुन्छ होला?
Sir 20.
कति हुन्छ होला भाइ?
Sir 20. 20.
20 होला। ल, किन 20 भएको होला नि?
किनभने दुईको पछिको नम्बर 5भन्दा ठुलो।
हो, यो हामीले राउन्ड अफ गर्नुपर्ने नम्बर चाहिँ के छ भन्दाखेरि युनिटमा रहेको नम्बर चाहिँ 5 भन्दा लेस देन 5 छ कि छैन? भन्दा 5 छ भनेदेखि त्यसलाई हामी जस्ताको तस्तै राख्ने, अनि के थप्ने भनेको के गर्ने भनेको छ? 0 गर्नुपर्छ भनिदिएको छ होइन। यसले कुरो बुझ्नुभयो? अब त्यसै गरेर फेरि के भनेको छ हेर्नु त, अब 100मा गर्नु पऱ्यो है त। अब राउन्ड अफ गर्न चाहिँ म 100मा सिकाउँछु तपाईँहरूलाई। अब 100 भन्यो, अब हामीलाई कति दियो फेरि हेर्दा 195 दियो। यो 195लाई हामीले राउन्ड अफ नियरेस्ट 100मा भन्यो भनेदेखि कति हुन्छ होला?
200.
कति हुन्छ होला बाबु?
200.
यो 100 भनेको 1 छ होइन?
200. 200.
अब यो 100 भन्दा पछाडिपट्टिको डिजिट भनेको 9 हो।
200.
9 भनेको 5 भन्दा ठुलो छ। 200 0 0 गर्नु पर्यो। कुरो बुझ्नुभयो? अब त्यसै गरेर 3 5 6 भनेर हामीलाई यस्तो नम्बर दियो फेरि बी नम्बरमा। यसलाई राउन्ड अफ गर्नु पऱ्यो भने नियरेस्ट 100मा कति हुन्छ होला?
400. Sir 400.
ओ, यो चाहिँ 400 हुन्छ।
400.
किन भन्दाखेरि यो 5 भनेको चाहिँ 5 or equal to 5 or more than 5 भनेपछि के गर्नुपर्छ? माथि जानुपर्छ। 8 टु के गर्नुपर्छ अरे भाइ बहिनीहरू? 8 1 to the digit to be the number round up भनेको छ। अब 100 वालाको फेरि हेर्नु त, 5 2 6लाई नियरेस्ट नम्बरमा चाहिँ के गर्नु पर्यो? 100मा के गर्नु पर्यो?
Sir. Sir 400.
400 हुने भयो।
500. 500. 500.
हो, यो चाहिँ कति हुन्छ भन्दाखेरि 500, 500 हुन्छ भाइ बहिनीहरू।
500. 500.
यो कति हुन्छ? 500 हुन्छ।
500.
अब 100 वाला नै बुझ्नुभयो होइन? अब त्यसै गरेर म के गर्छु भन्दाखेरि अब त्यसपछिलाई हेर्नु त, अब 1000 वाला नियरेस्टको 1000मा राउन्ड अफ गर्दाखेरि कति हुन्छ?
1000. 1000. 1000. 1000.
अब 1 2 5 6 यति दियो हामीलाई नम्बर। यो नम्बरलाई हामीले, हजुर, यो नम्बरलाई राउन्ड अफ गर्दाखेरि 1 10 100 1000 छ।
Sir 1000. Sir 1000.
यो भनेको चाहिँ 2लाई हेर्नु पऱ्यो परेन? यो 2 भनेको त 5 भन्दा सानो छ। कति गर्नु पऱ्यो? 1 0 0 0 लेख्नु पऱ्यो, 1000 हुनु पऱ्यो है। यसै गरेर 2 2 5 6 7 भनेर आयो हामीलाई। अब सी नम्बर, डी नम्बरमा
Sir 3000.
हो, यसको चाहिँ राउन्ड अफ गर्दा के हुन्छ? 3000 हुन्छ।
3000.
ल हेर्नुहोस्, अब तपाईँले यहाँ 1000मा यो चाहिँ कति बुझ्नुभयो?
Sir केटी ट्राभलिङ.
यो 100 थाउजन्डवाला पनि के गर्नुभयो? बुझ्नुभयो। भनेपछि हामीले राउन्ड अफ शून्यान्तर गर्दाखेरि के गर्नुपर्ने हुँदो अरे बाबु? हो, के गर्नुपर्ने हुँदो भाइ बहिनीहरू?
Sir 5 भन्दा ठुलोलाई
5 भन्दा ठुलोलाई 5 यस्तो भन्नुपर्छ है, equal to 5 or more than 5, the number 1 is 8, round off numbers. If number is less than 5, cannot change, we write Same number and other zero भन्नु पर्यो है त।
0।
जस्ताको जस्तै राख्नुपर्छ है भन्ने कुरो गर्यो।